भवेलमा है। भवेलको कुरा बुझौँ अनि त्यसपछि अक्षर कसरी बनाउँदो रहेछ हैन, नेपालीमा कसरी बनेको रहेछ, कोरियनमा कसरी बनेको रहेछ, ती कुराहरू हामी विचार गर्छौँ। अब भवेलमा जाउँ। भवेलमा जाँदाखेरि चाहिँ भवेल चाहिँ जसलाई हामीले कोरियन भाषाबाट मोउम भन्दो रहेछ। के भन्दो रहेछ? भवेललाई मोउम भन्दो रहेछ। ल, कोरियन वर्णमालामा 21वटा स्वरवर्ण छन्, जसमा आधारभूत स्वरवर्ण 10वटा र मिश्रित स्वरवर्ण 11वटा गरी जम्मा 21वटा स्वरवर्ण हुन्छ भनेछ। 10वटा चाहिँ सिङ्गलवाला चाहिँ भवेल भयो, 11वटा चाहिँ डबलवाला भवेल भयो, जम्मै गरेर 21वटा चाहिँ के हुनेछ त भवेल हुनेछ। जसरी नेपालीमा अ आ इ भए जस्तै गरेर कोरियन भाषामा पनि त्यस्तै भवेलहरू चाहिँ 21वटा भवेल हुँदो रहेछ। नेपाली भाषामा जम्मा 13वटा मात्र हुन्थ्यो भने कोरियन भाषामा चाहिँ 21वटा भवेलहरू हुने रहेछन् भनेर छ। ल, अब त्यो 21वटा भवेलहरू के के हो भन्दाखेरि मैले भर्खरै भनेअनुसार हो, खिबोन मोम भनेको छ। सिङ्गल कतिवटा हुन्थ्यो अरे? 10वटा हुन्थ्यो भनेपछि 10वटा के के हो त भन्दाखेरि यहाँ लेखेको छु। यसरी धर्को तान्नु जम्मैमा यसरी धर्को तान्नु सुरुको, अनि यतापट्टि दाहिनेपट्टि यसरी बिचबाट धर्को तानिदियो भने यसको नाम के हुने रहेछ? आ हुने रहेछ। हेर्नु त, यसै यसरी धर्को यसकै धर्को तानेर होइन एउटामा थियो भने अब दुईवटा धर्को तानिदियो भने बिचबाट यसको नाम चाहिँ के हुने रहेछ? या हुने रहेछ, या। अब फेरि यतापट्टि धर्को तानेर यतापट्टि तानिदियो भने है, देब्रेपट्टि धर्को तानिदियो भने यसको नाम चाहिँ फेरि के हुने रहेछ? अ हुने रहेछ, अ। फेरि यतापट्टि एउटा बिचबाट धर्को तानेर फेरि हेर्नु त, अब फेरि के त भन्दाखेरि यसरी ठाडो धर्को तानेर यतापट्टि तानिदिए, यतापट्टि तानिदियो भने यसको नाम अ हुनेछ। फेरि ठाडो धर्को तानेर यसकै दुईवटा धर्को तानिदिए, एउटामा तानिदियो भने अ हुन्थ्यो, दुईवटा धर्को तानिदियो भने य हुने रहेछ। यसरी जानु पर्यो। अनि फेरि अब त्यसपछि अरू बाँकी राखेर अब हेर्नु त, अब फेरि के हुने भयो त? यी तल एउटा धर्को तानिदियो अनि फेरि यता माथितिर एउटा धर्को तानिदियो भने चाहिँ यसको नाम चाहिँ ओ हुने रहेछ। अनि चाहिँ यसरी दुईवटा धर्को तानेर अनि फेरि तल यसरी दिएको दिएको जस्तै दियो भने यसको नाम चाहिँ यो हुने रहेछ। फेरि माथिपट्टि दियो भने यसरी धर्को तानेर अनि तलपट्टि डन्डी तानेर फेरि यही डन्डी है, सबै डन्डी तान्नुपर्छ। डन्डी तान्ने केही गर्नु परेन। हेर्नु है, यहाँनिर म डन्डी तान्ने हो। अब हामी कहाँ पुगेका छौँ यहाँ त? अब यहाँनिर छौँ। यी डन्डी तान्ने होइन, माथिल्लो तलपट्टि दिएको थियो, मुनि माथिल्लोपट्टि दिनु पऱ्यो। यसको नाम चाहिँ के हुने भयो त? ए हुने भयो। फेरि यसको ठाउँमा दुईवटा धर्को तानिदियो भने यु हुने भयो। यसरी सम्झिनु पऱ्यो है। यसरी यसरी तलको डीको लाइन तानेर तानिदियो भने यसको नाम चाहिँ ऊ हुने भयो। अनि यसरी एउटा धर्कोमा तानिदियो भने यसको नाम चाहिँ इ हुने भयो। हेर्नु है त, यसरी हुने भयो। भनेपछि कोरियन भाषामा अक्षरहरू चाहिँ स्वर वर्णहरू चाहिँ 10वटा हुन्छन्। भनेपछि 1 1 2 3 4 5 6 7 8 9 10, यसरी 10वटा चाहिँ हाम्रो के भयो त? स्वर वर्णहरू भयो। कसरी लेख्ने भन्दाखेरि धर्को तान्ने, अब यता दाहिनेपट्टि तानिदियो भने आ भयो, त्यसको ठाउँमा फेरि एउटा ठाउँमा हामीले दुईवटा तानिदियो भने के भयो? या भयो। यसरी धर्को तान्ने यतापट्टि तानिदियो भने के भयो? यहाँनिर अ भयो। फेरि दुईवटा धर्को तानिदियो भने य भयो। यी अनि यसरी धर्को तानेर मुनिबाट तानिदियो भने ओ भयो। त्यसमा दुईवटा धर्को तानिदियो भने यो भयो। अनि फेरि धर्को ताने माथिल्लोपट्टि तानिदियो भने ए भयो। फेरि त्यसमा दुईवटा धर्को तान्दा यु भयो। अनि सुतेको भने उ भयो। यसो तानेको वाला इ भयो। यसरी भयो है त। अहिले मैले तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुराहरू सिकाउँछु भनेको थिएँ। त्यो इम्पोर्टेन्ट कुरा चाहिँ के त भन्दाखेरि यो कुराहरू यहाँनिर method of writing and pronunciation, लेख्ने र उच्चारण गर्ने तरिका भन्ने छ। यसलाई कसरी लेख्ने र कसरी उच्चारण गर्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। ल हेर्नुहोस् त, अब कन्सोनेन्ट प्लस भवेल मिलेर नेपाली अक्षर क बनेको छ। हेर्नु है त, अब नेपालीमा क लेख्दा यसरी लेखिन्थ्यो नि, यो अक्षर के त लुका थियो, हो किन? भवेल त लुक्थ्यो नेपालीमा, तर कोरियनमा चाहिँ लुकाउन पाइँदो रहेछ। कोरियनमा चाहिँ देखाउनु पर्ने चाहिँ यही नै फरक छ है त। ल हेर्नु त, यो क यो लेखाएको थियो नि हामीले सुरुमा ग भनेको थियो नि, हो यो ग चाहिँ हाम्रो सुरुमा हेर्नु त, यो ग चाहिँ सुरुमा भनेको आदि ग भयो है। यो चाहिँ यसमा चाहिँ आ भन्ने भवेल जोडेपछि गा भयो यसरी। भनेपछि कोरियनमा क लेख्नु पऱ्यो भने कसरी लेख्ने होला त कोरियनमा भन्दाखेरि कोरियनमा क कसरी लेख्नुपर्छ हेर्नु त है। जस्तै कोरियनमा यसरी क लेख्नु पऱ्यो भने कसरी लेख्ने? सुरुमा पुरै क लेख्ने, यसरी क लेख्ने, प्लस गर्ने, त्यसमा के भन्छ अ झन् जोड्ने, कमा अ जोड्यो हो नि त, कमा अ जोडेपछि यसरी क हुने भयो। यस्तो क लेख्नु पऱ्यो भने त कोरियन भाषामा यसरी लेख्नु पर्ने चाहिँ यस्तो क यो भयो, यो त आदि क भयो यो वाला चाहिँ है त।
यो कुरा चाहिँ नझुक्किनु होला, यो चाहिँ इम्पोर्टेन्ट छ, सबैजनालाई काम लाग्छ। तपाईँले के बुझ्नु पर्यो भने कोरियनमा लेख्ने स्टाइल र नेपालीमा लेख्ने स्टाइल चाहिँ एउटै भयो, एउटै फरक एउटै भयो। फरक चाहिँ के छ भन्दाखेरि कोरियन भाषामा चाहिँ यो अक्षरहरू, कोरियन भाषामा चाहिँ के हुन्छ त भन्दाखेरि कोरियन भाषामा चाहिँ यो भवेलहरू लुक्या हुँदैन भने नेपाली भाषामा चाहिँ अक्षरहरूमा चाहिँ यो भवेल लुकेको हुन्छ भनेर बुझ्नु पर्यो। ल, अब त्यसै गरेर अब हामी बाँकी कुराहरू हेर्छौँ। अब यो अक्षरहरू भवेल त हामीले पढ्यौँ हैन, भवेलहरू पढ्यौँ, यिनीहरू कन्सोनेन्टको पछाडि लेखिन्छ। जहिले पनि हामीले के गर्नु पर्यो, सुरुमा कन्सोनेन्ट आउँछ, त्यस पछाडिपट्टि के हुन्छ, भवेल जोडेर आउँछ है त। अब भवेलहरू जोडेर आउँछ कि त पछाडिपट्टि जोडेर आउँछ कि त मुनिपट्टि झुन्डेर आउँछ है भवेलहरू चाहिँ। यो कुरा चाहिँ याद गर्नु पर्यो, कन्सोनेन्ट पछाडि भवेलहरू आउँछ भनेर पढ्नु पर्यो। अनि यी अक्षरहरू चाहिँ यसरी ढर्को तानिएका यसरी डन्डीहरू चाहिँ के हुन्छ भने जहिले पनि कन्सोनेन्टको पछाडि झुन्डेर आएको हुन्छ। यो डन्डीहरू हेर्नु त, यसो धर्को तानिएको वालो जहिले पनि के हुन्छ त कन्सोनेन्टको पछाडिपट्टि झुन्डेर आएका हुन्छन्। यी अक्षरहरू चाहिँ कन्सोनेन्टको पछाडि मात्रै झुन्डेर आउँछन्। अहिले जोड्दाखेरि अहिले देखाउँछु म त्यो कुराहरू। अनि यी अक्षरहरू चाहिँ हाम्रो के त कन्सोनेन्टको मुनिपट्टि झुन्डेर आउँछन् भनेको मतलब चाहिँ यसरी छ नि, यो यसरी वाला आएको, यस्तो यस्तो वाला भएको चाहिँ जम्मै के त यस्तो वाला भएको चाहिँ जम्मै कहाँ आउँछन् त यो चाहिँ कन्सोनेन्टको तल लेखिन्छ, कन्सोनेन्टको मुनिपट्टि झुन्ड्याएर लेखिन्छ भनेर भनेको छ। यो कुरा नि तपाईँले अहिले हेरिसकेपछि जान्नुहुन्छ। र अर्को मैले तपाईँलाई महत्त्वपूर्ण कुरा के भन्दै थिएँ र के भन्छु भने यहाँनिर मैले तपाईँलाई लेख्दा पनि छ कि नेपाली है, नेपालीमा भवेल साउन्ड लुके तापनि कोरियनमा भवेल पनि कन्सोनेन्टको पछाडि वा तल जस्ताको तस्तै लेखिन्छ भनेर छ। यो चाहिँ इम्पोर्टेन्ट कुराहरू, यो बेसिक पढ्ने स्टुडेन्टलाई पनि एकदमै महत्त्वपूर्ण छ र यो पढिसकेका स्टुडेन्टहरूलाई पनि एकदमै महत्त्वपूर्ण छ। के भनिएको छ भन्दाखेरि नेपालीमा भवेल साउन्ड लुके तापनि भनेको छ। भनेको मतलब चाहिँ के त भन्दाखेरि नेपालीमा हामीले क भनेर यसरी लेख्नु पऱ्यो भने सिधै क लेख्छौँ, हामीले यसरी आदि क अनि यसरी अ भनेर यसरी लेख्दैनौँ क्या। यो अ चाहिँ हाम्रो लुकिया हुन्छ, यो सिधै क बनाउँछ। तर कोरियन भाषा चाहिँ यस्तो गर्न पाइँदैन भने है। कोरियन भाषा चाहिँ के गर्नु पऱ्यो, क लेख्नु पऱ्यो भने यो कुरा चाहिँ ध्यान दिनुपर्छ भनेको छ। अब कोरियन भाषा के हुनुभयो त भन्दाखेरि कोरियन भाषा चाहिँ यसरी क हुने भयो, अनि त्यसमा चाहिँ यसरी अ भन्ने जो के जो यो छ भनेपछि यसरी लेख्नु पऱ्यो कोरियन भाषा चाहिँ। यो चाहिँ लुकाउन पाइएन क्या। नेपालीमा चाहिँ नलेखे पनि हुन्थ्यो। जस्तै भनेको मतलब चाहिँ नेपालीमा हामीले लेख्दाखेरि चाहिँ जस्तै ख लेख्नु पऱ्यो भने हामीले यसरी लेख्छौँ त, यी ख अनि अ भनेर यसरी लेख्छौँ त, लेख्दैनौँ नि हामी, सिधै के लेख्छौँ, सिधै यसरी ख लेख्छौँ नि। हो, यो ख चाहिँ हाम्रो आदि खमा भवेल जोडेपछि हाम्रो ख बनेको भनेर बुझ्नु पऱ्यो। त्यसरी कोरियन भाषामा चाहिँ त्यो जोड्नै पर्छ है, त्यो पछाडिपट्टि आएको अक्षरहरू भवेलहरूलाई जसरी जोड्नुपर्छ भनेर भनिएको छ। अब हामी के हेर्छौँ भन्दाखेरि कोरियनको कन्सोनेन्ट र भवेललाई हामी जोडेर, कोरियनको कन्सोनेन्ट जसलाई हामी हाङ्गुल भन्छौँ, त्यो हाङ्गुल र पछाडिपट्टि भवेल दुइटालाई जोडेर हामी के गर्छौँ त अब अक्षरहरू चिन्न सिक्छौँ, पढ्न सिक्छौँ है त। ल, अब हामी यसलाई चाहिँ हामी कन्सोनेन्ट र अक्षरहरूलाई राखेर हामी जोडेर हामी पढ्न सिक्छौँ। अब के भनेको त भन्दाखेरि हेरौँ है त, यो पनि सिक्नुपर्छ। मैले सबै स्टेप बाई स्टेप राख्दैछु, सबैजना स्टुडेन्टहरूको लागि काम लाग्छ। तपाईँहरू भर्खरै कोरियन भाषा पढ्ने सोचिरहनु भएको छ भने के पढ्ने, कहाँबाट पढ्ने, के के पढ्नुपर्छ भने तपाईँहरू यदि त्यस्तो सोचमा हुनुहुन्छ भने तपाईँहरू केही गर्नु पर्दैन, मेरो भिडियो मजाले हेर्नुहोस्। मैले पुरै स्टेप बाई स्टेप जम्मै कोरियन भाषामा पढाउने कुराहरू जम्मै नोट लेखेर तपाईँहरूलाई मैले सिकाइरहेको छु है। त्यस कारणले गर्दा मेरो नोट सार्नु, मजाले सार्नु, मैले भनेको कुराहरू मजाले सुन्नु र यही कुराहरू तपाईँले मजाले पढ्नु, यही नै तपाईँहरूको लागि हुन्छ ल है त। अब के गर्ने भन्दाखेरि अब हामीले बाह्रखरी है, जसलाई हामी बाह्रखरी भनेर भन्छौँ, जसरी नै बाह्रखरी भन्छौँ, कोरियन भाषा नि बाह्रखरी भनेर यसलाई बुझ्नको लागि भनेको। अब के छ भने यतापट्टि हामीले यता जम्मै राखेको छ नि, जम्मै यो ग न द र म लेखाएको छ नि, जम्मै हामी कपुरी क खरा ख काइगोडी ग लेखाएको जस्तै हो है। यतापट्टि चाहिँ अ आ इ लेखाएको जस्तै हो, यो चाहिँ यतापट्टि अ आ इ लेखाएको जस्तै हो। अनि चाहिँ अब अक्षरलाई कसरी जोड्ने त त्यो कुराहरू हेरौँ हामी। अब अक्षर जोड्दाखेरिको कुराहरू ध्यान दिएर हेरौँ। अब यहाँ हेर्नु त यो ग भनेको कन्सोनेन्ट हो, यो ग भनेको हाम्रो के हो, कन्सोनेन्ट भयो। अनि यो आ भनेको हाम्रो के भयो, भवेल भयो। हेर्नु त भवेल भयो भनेपछि गमा यसरी आ भनेको ग र आलाई एकै ठाउँमा राख्दाखेरि के हुन्छ, यसरी गा हुन्छ है। ग र आलाई हामी एकै ठाउँमा राख्दाखेरि के हुने भयो त, के हुने भयो हाम्रो यहाँनिर ग र आलाई एकै ठाउँमा राख्दाखेरि के हुने भयो त, गा हुने भयो। हेर्नुहोस् है, ग र आलाई एकै ठाउँमा राख्दाखेरि यहाँनिर गा हुने भयो। यसरी यसलाई यसरी लेख्यो भने यसलाई गा हुने। कोरियन भाषामा यस्तो देख्नुभयो भने यसलाई तपाईँहरूले गा भनेर पढ्नु पर्यो। कुरा बुझ्नुभयो नि? ल, कोरियन भाषामा यस्तो देख्नुभयो भने यसलाई चाहिँ हामी गा भनेर पढ्नु पर्यो। अब कन्सोनेन्ट के हो त, यहाँ त अझै बाँकी कुराहरू हेरौँ है अझै। ल, अब यहाँनिर हेर्नु त, यी यतापट्टि के छ? कन्सोनेन्ट छ, ग छ अनि या छ। यी गमा अनि यो या भन्ने जोड्यो भने के हुने भयो? यी गमा या जोड्यो भने ग्या हुने भयो। यसरी यसरी सिक्नु पर्यो। यस्तो देख्नुभयो भने कोरियन भाषा यसलाई ग्या भनेर पढ्नु पर्यो तपाईँले। अनि यो ग छ अनि यो भवेल के छ? अ छ। यी अ देख्नुभयो भने गमा यसलाई हामीले ग भनेर पढ्नु पर्यो। यसरी यसरी पढ्नु पर्यो है तपाईँहरूले। यतापट्टि कन्सोनेन्ट ग छ अनि के छ? य छ। यस्तो देख्नुभयो भने तपाईँले कोरियन भाषा के भन्नु पर्यो? यस्तो देख्नुभयो भने तपाईँले के भन्नु पर्यो? यसलाई देख्नुभयो भने यो ग कन्सोनेन्ट भयो, यो य भयो, ग अनि यसरी य ग यस्तो देख्नुभयो भने, यस्तो अक्षर देख्नुभयो भने यसलाई हामी तपाईँले ज्ञ भनेर पढ्नु पर्यो यसरी। फेरि गमा ओ जो देख्यो भने ग अनि यसरी मुनिपट्टि ओलाई यसरी राख्यो गो भनेर पढ्नु पर्यो तपाईँले, यसरी पढ्नु पर्यो। अनि गमा फेरि यसरी दुइटा यो देख्यो भने के पढ्नु पर्यो त? गमा यो देखियो भने गियो पढ्नु पर्यो। यो ग भयो अनि गमा यो देखियो भने के पढ्नु पर्यो तपाईँले? गियो भन्नु पर्यो। ग प्लस यो गियो, यसरी यो यति देख्नुभयो भने तपाईँले यसलाई चाहिँ गियो भनेर पढ्नु पर्यो। कुरा बुझ्नुभयो कि भएन? यसरी नै तपाईँले यो चाहिँ चार्टहरू सिक्नु पर्यो है त। यी गमा अब ऊ जोड्यो भने यसरी जोड्नु पर्ने छ। गमा ऊ जोड्यो भने हेर्नु है त, गमा यो ऊ जोड्यो भने ग भइहाल्यो, ऊ जोड्दा कसरी जोड्ने? यसरी लेखेर मुनिपट्टि लेख्नुपर्ने चाहिँ। गमा ऊ जोड्यो भने गु हुने रहेछ। ल हेर्नुहोस् त, यति लेख्यो भने कोरियन भाषा त गु लेखाएर छ, बुझ्नु पर्यो। अब अर्को के बुझ्नु पर्यो भन्दाखेरि अर्को चाहिँ अब गमा यु जोड्यो भने हेर्नुहोस् त, यो के भयो? ग भयो, यो के भयो? यु भयो, ग भयो, यु जोड्दा कसरी जोड्नुपर्छ? मुनिपट्टि राख्ने यसरी यु भयो, ग प्लस you ग्यु हुने भयो। हेर्नुहोस् यसरी। फेरि अर्को गमा ऊ जोड्यो भने के हुने भयो? गमा ऊ जोड्दाखेरि यसरी ऊ जोड्यो, ग प्लस ऊ, यसलाई नि गु भन्दछ। कोरियन भाषा यस्तो अक्षर जोड्यो भने गु भनेर पढ्नु पर्यो। गमा फेरि इ देखियो भने हेर्नु त है, ल यो के भयो? ग भयो, यो के भयो? इ भयो। गमा इ गऱ्यो भने के हुन्छ? गी भनेर यसरी पढ्नु पर्यो। कुरा बुझ्नुभयो नि? यसरी चाहिँ तपाईँहरूले यो 12 खरी चाहिँ कण्ठ गर्नुपर्छ, जान्नुपर्छ। यो जानेन भने तपाईँहरू पढ्न आउँदैन है त। पहिला गको सक्यो यहाँनिर, त्यसपछि नको नि यसरी नमा या ना, नमा या न्या, नमा अ न, नमा य न्य, नमा ओ नो, यसरी पढ्नु पर्यो। नमा यो न्यो, नमा उ नु, नमा you new, नमा उ नमा इ यो उ है, नमा उ नु, नमा इ नि है त। यसरी पढ्नु पर्यो, यस्तो हुन्छ है त, यो हुन्छ। यहाँनिर चाहिँ उयो अलिकति मिस्टेक भएर चाहिँ यो टाइपिङ है, तपाईँहरूले यसलाई चाहिँ नझुक्किनु होला। गमा उ यो छ नि, यो दुईवटा छ नि, यो गु, नमा उ नु, फेरि दमा उ दु, रमा आयो भने रमा उ रु, यसरी हुन्छ है। यो चाहिँ एउटा मिस्टेक रहेछ, तपाईँहरूले चाहिँ सच्याएर पढ्नु होला। यो र यो उस्तै उस्तै हुनु है, यो र यो चाहिँ उस्तै उस्तै हो, यसमा फरक अलिकति कम फरक छ, त्यही हो है त। ल यसरी जम्मै यो चार्ट सिकिसकेपछि मात्र तपाईँहरूलाई पढ्न आउँछ। यो चाहिँ तपाईँले जसरी एनी how जसरी के गर्नुपर्छ जान्नै पर्छ। यो चार्ट चाहिँ पुरै भर्नु होला, यहाँ जम्मै भर्नु होला। यतापट्टि कन्सोनेन्ट राख्नु होला 19वटा, यतापट्टि भवेल राख्नु होला, सिङ्गलवाला भवेल राख्नु होला। अनि यसरी यो चार्टहरू भर्नु होला, गमा गा यसरी जम्मै यो भर्न जाने यो सिक्यो भनेपछि मात्र तपाईँलाई आउँछ, नत्र आउँदैन। यो चाहिँ इम्पोर्टेन्ट छ है त। ल तपाईँहरूको लागि यो चाहिँ इम्पोर्टेन्ट छ है त, यो चाहिँ इम्पोर्टेन्ट छ है। ल सबैले चाहिँ पढ्नै पर्छ, यो चाहिँ जान्नै पर्छ, नजानेसम्म कोरियन भाषा यो जानिँदैन है त पढ्ने। अब त्यसै गरेर अब हामी कहाँ जाउँ त भन्दाखेरि अब हामी चाहिँ भवेलमा जाउँ है। यो तपाईँलाई मैले भर्खर यो भर्खर भने, त्यसपछि अब हामी कहाँ जान्छौँ त भन्दाखेरि अब हामी यसकै केही अलिकति पढ्न सिक्छौँ है। ल कन्सोनेन्ट र भवेललाई जोडेर उच्चारण गर्नुपर्ने छ भन्ने कुरा हामीले सिक्यौँ। अब केही कुराहरू चाहिँ पढ्न सिकिहाल्छौँ है त। कस्तो हुन्छ अब हामी पढ्न सिक्छौँ, हेर्नु है त। ल यो के हो त? यो आ हो है। यहाँ सुरु सातको हेरौँ है। ल सरी, ल अब केहीहरू कुराहरू चाहिँ हामी पढ्न सिक्छौँ। एकमा हेरौँ त, सुरुमा एकमा हेरौँ। एकमा यो के हो? ग भयो है त। ग सुरुमा आयो के हुन्छ? गा भयो। यो के भयो? यतिलाई हामी स पढ्छौँ। सको मुनि उ जोड्यो भने के सु हुन्छ, यसरी पढ्ने।
गमा गा, समा उ सु, गासु। तर यहाँ खासु लेखा छ, यसलाई खासु किन भनेको भन्ने कुरा म तपाईँलाई पछि भन्छु। दोस्रो च्याप्टरमा तपाईँले यसको बारेमा पूर्ण जानकारी पाउनुहुन्छ है त। खासु भनेको गायक अथवा गायिका, यो भनेको खासु पढ्न सिक्नु पर्यो है। मैले उच्चारण चाहिँ यो के भयो, यतिलाई हामी यसलाई पढ्दैनौँ, यो कन्सोनेन्ट हुन्छ, कन्सट्यान्ट हुन्छ। यो आ, यो ग, यतिलाई ग भन्छ। आ गमा यसरी इ जोडेपछि गी हुन्छ, यो गी हुन्छ। आगी भनेको बच्चा भने यसरी आगी भने पढ्नु चाहिँ यसलाई। अर्को हामीले पढ्न सिकौँ फेरि, अर्को हामी के भयो त सिकौँ। यो के भयो तिनमा हेर है, यो के हो न भयो, नमा ए ने भयो, यो हामी सिक्नु पाइन्छ। यो के भयो म भयो, ममा ओ मो, नेमो भने पढ्ने चाहिँ यसलाई। यसलाई के भने पढ्ने छ, यो के हो द भयो, यो के भयो आ दा, यो के भयो र भयो, यो के भयो इ भयो, दारी भयो हो। अब हामीले दारी भन्न पाइँदैन, यसलाई थारी भनेको छ यहाँनिर हो, थारी धारी भयो चाहिँ थारी है, यो थारी, यसलाई हामी थारी हो है। यो मिस्टेक भएर मैले सच्याइदिएँ तपाईँलाई, टाइपिङ मिस्टेक हुनसक्छ है। यो चाहिँ के हो त दारी थारी है। यो चाहिँ के हो त भन्दा यो चाहिँ धारी भएको छ, यो चाहिँ थारी है, यस्तो थारी। ल थारी भनेको खुट्टा। अब दारी नभनिकन किन थारी भने भन्दाखेरि कोरियन भाषामा चाहिँ लेख्दाखेरि एउटा लेखे पनि उच्चारण गर्दा चाहिँ अर्को उच्चारण गर्नुपर्छ क्या हो। यो चाहिँ हामी उच्चारणको विधि पढेपछि मात्र हामी बुझ्छौँ। अहिले तपाईँले दारी नै भनेर सिक्नु केही फरक परेन। अब त्यसै गरी यो के छ, यो के हो, यो के हो स भयो, समा ओ जोड्यो भने के हुन्छ सो भयो। यतिलाई सो भन्नु पर्ने, दुई दुईवटा अक्षर पढ्ने जहिले पनि, किन एउटा कन्सोनेन्ट यो भयो, यो भयो भवेल भयो, यो के भयो र भयो, यो के हो इ भयो, र प्लस इ री गरेर यसरी गर्ने है, सोरी भयो। सोरी भनेको स्वर अथवा आवाज भयो। अब त्यसै गरी अर्को हेरौँ हामी, अर्को हेरौँ त यो के भयो, यसलाई म भन्यो, यसरी ममा हो मो, यतिलाई मो भन्ने यसरी पढ्ने है, ममा हो मो। यो के भयो ज भयो, जमा आ जा, मोजा, मोजा भनेको टोपी, कोरियन भाषाबाट मोजा भनेको टोपी रहेछ, यसरी बुझ्नु पर्यो। ल त्यसै गरी अरू बाँकी कुराहरू हेरौँ त। अरू बाँकी कुराहरू यहाँनिर तपाईँहरू देखाइएको छ। बाँकी कुराहरू के के छ त भन्दाखेरि अर्को भनेको हाम्रो यो के भयो, सातमा हेरौँ ल, सातमा यो के भयो आ, यो के भयो बमा अ ब नै भयो, यतिलाई ब पढ्यो। यो जमा इ जी, आबजी भयो, आबजी भनेको बुबा। यसरी सिक्नु पर्यो है हामीले कोरियन भाषा यसरी सिक्नु पर्यो है त, पढ्न सिक्नु पर्यो अब हामीले। अनि आठमा हेरौँ त यो के भयो स भयो, यतिलाई हामी स, अनि पछाडिपट्टि के छ यतिलाई हामी आ भन्छौँ, समा सा भन्ने यसरी पढ्ने। जमा यसलाई ज पढ्छ, यसलाई आ गर्छ, ज प्लस आ जा, साजा भयो यसरी पढ्ने। साजा भनेको सिंह है त, नेपाली अब बच्चाले क ग पढे जस्तो है त। यसै गरी तपाईँहरूले यसलाई कम्प्लिटली पढ्न सिक्नु होला, मैले उच्चारण पनि लेखिदिएको छु है त। ल अब त्यसै गरी अर्को पनि मैले यहाँ तपाईँहरूलाई पछाडिपट्टि लेखिदिएको छु, तपाईँहरूले यसलाई प्रोनाउन्सिएसन गर्न सुरु गर्नुहोला है त। यति गरिसकेपछि तपाईँले पढ्न जान्नुपर्छ। यहाँ लेखिदिएको छु मैले, छिमा लेखिदिएको छु, खो, थाजो अनि फोदो है त। अर्को भनेको होसु, मिनिङ पनि लेखिदिएको छु है त। ल अब हामी कतातिर जाउँ भन्दाखेरि अब चाहिँ हामी यो पढिसकेपछि यति गरिसकेपछि अब बाँकी रहेको कुराहरू भनेको हामी अब भवेलतिर जाउँ। अब हामीले तपाईँलाई मैले भर्खरै के सिकाएँ भने भवेल सिकाएँ, सिङ्गल भवेल सिकाएँ। अब डबल भवेल चाहिँ कतिवटा हुन्छ त? अब हामी के गर्छौँ भने डबल भवेलतिर हेर्छौँ। अब डबल भवेल चाहिँ हाम्रो चाहिँ जस्तै कम्पाउन्ड भवेल भनेको छ, यो कम्पाउन्ड भवेल मिश्रित स्वरहरू चाहिँ हाम्रो कतिवटा हुन्छ भनेको थियो मैले, 11वटा हुन्छ भनेको थियो। छ कि छैन हेरौँ, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11वटा छ। हो यी 11वटा भवेलहरू के के हुन्छ भन्दाखेरि यहाँनिर अलिकति मिस्टेक भएछ है। यो सेकेन्डको चाहिँ यस्तोवाला अक्षर हुँदैन, सेकेन्डको चाहिँ यस्तो यस्तो गरेर एउटा भर्याङ जस्तो यस्तो हुन्छ है। सेकेन्डको अक्षर चाहिँ त्यहाँनिर एउटा धर्को छुटेछ, त्यो यो चाहिँ यस्तो ए हुन्छ। ल सेकेन्डमा चाहिँ तपाईँहरूले मिलाउनु होला। ल यो सेकेन्डमा चाहिँ मिलाउनु होला, यहाँनिर मिस्टेक भएको छ, मिलाउनु होला है त। यसरी एउटा यस जस्तो लेख्यो भने यच जस्तो लेख्यो भने यसको नाम चाहिँ कोरियन भाषाबाट ए भन्दो रहेछ। यो चाहिँ हाम्रो 11वटा हुन्छ भनेको थियो, मैले पढेँ। अनि यस्तै यस जस्तो लेखेर दुईवटा धर्को तानिदियो भने बिचमा है, यसको नाम चाहिँ के हुनेछ, यसको नाम चाहिँ फेरि ए हुनेछ, यस्तोवाला ए हुनेछ। हेर्नु है ल, यसरी धर्को तानेर, सरी यसरी धर्को यस जस्तो लेखिदियो भने यसको नाम चाहिँ कोरियन भाषाबाट ए हुनेछ। हेर्नु है, एउटामा धर्को छ भने ए भयो, एउटामा धर्को छ। अब दुईवटा धर्को छ भने चाहिँ यस्तो बुढो य हुने भयो, बुढो य हुने भयो, दुईवटा धर्को छ भने चाहिँ है ए भयो। अर्को यहाँनिर हेर्नु त, यसरी लेखेर दुईवटा धर्को यसरी यच यच एउटा धर्को दुईवटा धर्को तान्दा यसको नाम चाहिँ ए हुने भयो। सेकेन्डको चाहिँ यस्तोवाला है, यहाँनिर एउटा यस्तो छुटेछ यहाँनिर है, बिचमा छुटेछ, विचार गर्नु होला। ल अर्को भनेको यहाँनिर हेर्नु त, अर्को थर्डमा गएर हेर्नु त, यहाँनिर थर्डमा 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 ए दुईवटा धर्को तान्ने अनि एउटा यतापट्टि तानिदियो भने, यसरी यतापट्टि तानिदियो भने यसको नाम चाहिँ के हुने भयो, यसको नाम चाहिँ ए भयो। फेरि यसको धर्को ठाउँमा यसरी दुईवटा धर्को एउटा तानेको थियो नि यहाँनिर, भनेपछि यहाँनिर दुईवटा धर्को तानिदियो भने यसको नाम फेरि के हो त, ए नै भयो है, यस्तोवाला ए भयो है, यो दुईवटा तानिदियो भने। अब फेरि अर्को के छ त भन्दाखेरि अर्को भनेको यहाँनिर छ, यहाँनिर आउँ हामी, यो के भयो, ओ भयो कोरियन भाषामा, यसलाई के भन्छ, आ भन्छ। ओ र आ वा, यो कण्ठ गर्नु पर्यो है। अनि ओ र ए, ओ यसलाई ओ भन्छ, यसलाई ए भन्छ, ओ र ए ओए भयो, ओए भयो है। फेरि ओ यसलाई ओ भन्छ, यसलाई इ गऱ्यो भने ओ र इ उइ भयो। हेर्नुहोस् ओ र इ के भयो हाम्रो, ए ओ र इ ओए भयो है त, उइ पनि हुन्छ ओए पनि हुन्छ है त। यसको अर्थ चाहिँ उइ पनि भन्नु पायो यसलाई, ओ र इ ओए पनि भयो है त। ल दुईवटा हुन्छ प्रोनाउन्सिएसन, यो विचार गर्नु होला। अब फेरि अर्को आएर अनि ओ र उ र अ, उ र अ व, ए उ र ए यसलाई ओए पढ्ने, यसलाई उ र ए ओए पढ्ने, उ र इ उइ पढ्ने, हेर्नु है, उ र इ उइ पढ्ने। अनि उ र यहाँनिर उ र इलाई फेरि के पढ्ने त, उइ पढ्ने, यसरी उइ पढ्ने यसरी है त। लास्टकोलाई चाहिँ उइ पढ्ने। यो के रे, यो ए भयो, यो के भयो, सेकेन्ड मिस्टेक छ, यस्तो अक्षर लेख्नु ल, ओ चाहिँ पनि ए भयो, य य है, यमा ए ए भयो यसरी। अनि थर्डको यसलाई हामी के पढ्ने, ए पढ्ने। फोर्थलाई यसलाई पनि यस्तो बुढो ए पढ्ने है त। ओ र आ वा, ओ र ए ओए, ओ र इ ओए ओए अथवा उइ, उ र अ व, उ र ए ओ, उ र इ उइ, उ र इ उइ भयो है त। ल यसरी भयो। यो कुरा तपाईँहरूले कण्ठ गर्नुहोला। ल यो तपाईँले यसरी लेख्नु होला। यसमा चाहिँ यो सेकेन्डको चाहिँ यस्तो यचवाला दुईवटा हुन्छ ल, एउटा चाहिँ यहाँ यस्तो यो पछाडिको डन्डी छुटेछ, तपाईँहरूले मिस्टेक नगर्नु होला। ल यसरी हाम्रो भवेलहरू चाहिँ कतिवटा हुनुभयो त, यो चाहिँ हाम्रो 11वटा हुनुभयो होइन, 10वटा हामीले पढ्यौँ, अब 11वटा पढ्दाखेरि 21वटा भयो। अब हामीले तपाईँहरूले यहाँनिर त्यसको लागि मिस्टेक भयो भनेर सार्नको लागि यो कसरी बनेको भनेर पनि देखाएको छु मैले, यो चाहिँ यसरी बनेको भनेर यहाँनिर एउटा सानो नोट पनि ल्याएको छु। यो ए भयो, यसरी ए यसरी लेख्ने भने चाहिँ यसरी लेख्ने, यो लेख्ने जोड्ने यसरी यस्तो हुन्छ, यस्तो लेख्ने यस्तो लेख्ने अनि यो जोड्ने यस्तो हुन्छ, यस्तो यस्तो गरेर नि वा भयो, उ ओ आर अनि इ गर्दाखेरि ओए भयो, ओ र उइ इ ओए पनि भयो, उइ पनि हुन्छ है त। ओ र इ, उ र अ वा, उ र ए ओए, यसरी नै हामीले यो कुराहरू पढ्नु पर्यो। ल अगाडि म देखाएको छु, तपाईँले जानिहाल्नुभयो। अब हामीले व्यञ्जन र स्वरवर्ण, स्वरवर्ण पनि भवेललाई मिसाउने है त। व्यञ्जन र मिश्रित स्वरवर्णको हाम्रो तालमेल कस्तो हुन्छ धेरै है त। ल होइन हामीले 12 खरी यो चाहिँ दुईवटा जान्नै पर्छ। होइन पढाएको यो सिङ्गलवाला र यो जान्यो भने अनि मात्रै तपाईँहरूले पढ्न जान्छ, नत्र भने जान्दैन। यो चाहिँ जान्नै पर्छ है त, यो बुझ्नु पर्यो। के छ भने यतापट्टि कन्सोनेन्ट राख्ने, सबैजना यसरी टेबल बनाएर टेबल कण्ठ गर्नु पर्यो, 12 खरी गुडानको कण्ठ जस्तो होइन, टेबल कण्ठ यसरी यतापट्टि भवेल राख्ने, यसो भवेल राख्ने। होइन हामीले सिङ्गलवाला राखेको थियो भने अब हामी यहाँ के राखेको छौँ, डबलवाला भवेल राखेको छौँ है त। यतापट्टि चाहिँ कन्सोनेन्टै भयो, यो कन्सोनेन्ट ग न द र म ब स ख होइन, यसरी 19वटा राखेर गर्ने। अनि त्यसपछि के गर्ने भन्दाखेरि गमा ए जोड्यो भने गे, त काहीँ पनि तपाईँले यस्तो अक्षर देख्नु भने यसलाई चाहिँ हामीले के भनेर पढ्ने छ, गे भनेर पढ्नुपर्ने चाहिँ होइन त। यस्तो अक्षर देख्यो भने यो कुरा विचार गर्नु पर्यो। काहीँ कतै तपाईँले गमा यस्तो यस्तोवाला देख्यो भने ग अनि यस्तै दुइटा यस्तो तान्यो भने यसको नाम के रहेछ, गे भयो। यसरी गमा ए गे भयो, यस्तो यसलाई गे भनेर पढ्नु पर्यो। अनि फेरि काहीँ कतै तपाईँले के देख्नुभयो त भन्दाखेरि गमा यस्तो ए देख्नुभयो भने, गमा ए यस्तो खालको अक्षर देख्नुभयो भने यसलाई कोरियन भाषामा गे भन्दो रहेछ। यो चाहिँ तपाईँले पढ्नु पर्यो है त, यसरी पढ्नु पर्यो। के गरेको, एउटा कन्सोनेन्ट लिएको अनि त्यस पछाडि भवल जोडाइ, गमा यसरी वा जोड्यो भने ग भयो, यसरी वा जोड्यो भने के भयो त, ग्वा भनेर पढ्नुपर्ने चाहिँ। यस्तो काहीँ देख्नु भने यसलाई चाहिँ ग्वा भन्दो कोरियन भाषामा। गमा यसरी ए जोड्यो भने ओ प्लस ए जोड्यो, ओ ए जोड्यो भने गोए भयो, गोए, ग प्लस ए गोए, यसरी यो चाहिँ कण्ठ गर्नु पर्यो। जस्तै काहीँ कतै तपाईँले चाहिँ यस्तो देख्नुभयो भने के भनेर पढ्ने भने थाहा हुनु पऱ्यो नि, न भयो ओ प्लस ए नोए, ए न प्लस ए नोए भयो यसरी।
यसलाई कोरियन भाषा नोए भन्छ भनेर पढ्नु पर्यो। र तपाईँहरूले यो टेबल चाहिँ पुरा गर्न सक्नु भएन भने है, तपाईँहरूले यो टेबल चाहिँ पढ्न सक्नु भएन भने तपाईँहरूलाई आउँदैन, कोरियन भाषा पढ्न सक्नुहुन्न। त्यस कारणले गर्दा कोरियन भाषाको बेसिक भनेको यो टेबल हो। यो टेबललाई चाहिँ मजाले तपाईँहरूले कण्ठ गर्नु पर्यो। त्यसलाई बुझ्नको लागि मैले यहाँ टेबलमा यसरी लेखिदिएको छु र टेबलको चार्ट तपाईँले जति पनि पाउनुहुन्छ, यहाँ मैले कसरी गर्ने भनेर देखाएको छु, तपाईँले घरमा गएर प्र्याक्टिस गर्नु होला। ल यहाँनिर यो हुँदैन है, यो यहाँ चाहिँ यो हुँदैन, यो पनि हुँदैन, मिस्टेक छ यहाँनिर, यो पनि मिस्टेक छ, यहाँ पनि मिस्टेक छ है। ल यिनीहरू मिस्टेक छ, यो माथि माथि किनार हुँदैन, यो मिस्टेक छ है त। यसलाई चाहिँ हामी यो हारफमै मिस्टेक, गमा वा ग्वा ठिक छ, यो जम्मै ठिक छ, तर यहाँनिर चाहिँ मिस्टेक छ। यो के हुनुपर्ने, ओ र यसरी आ मात्रै हुनुपर्ने होइन। यहाँ पनि यो ग हुनुपर्ने, यहाँ पनि सबै ग भएको छ, यो मिस्टेक छ। यो टेबल नै हेरौँ ल, अर्कै टेबल हेरौँ ल, पछि हेरौँ ल, यसो नहेरौँ ल। अब यहाँनिर के भनेको छ भन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेको छ। ल कोरियन अक्षरको बनावटहरू यी तिनवटा कुरा, यो यस्तोवाला हुन्छ, कि यस्तो हुन्छ, कि यस्तो हुन्छ, कि यस्तो हुन्छ, यदि तिनवटाबाट चाहिँ कोरियनको अक्षरहरू बनेको छ भनेको छ। अनि अर्को कुरा के भनेको छ भन्दाखेरि कोरियन अक्षरको बनावटको कुरा भइहाल्यो, वाक्यको सेन्टेन्स, कोरियन सेन्टेन्सको बनाउँदाखेरि चाहिँ ए इङ्ग्लिसमा हो भने पहिला सुरुमा सब्जेक्ट राख्नुपर्छ, त्यसपछि भर्बलाई राख्नुपर्छ, त्यसपछि अब्जेक्टलाई राख्नुपर्छ अरे कोरियन इङ्ग्लिसको सेन्टेन्स बनाउने हो भने। नेपाली सेन्टेन्स बनाउने भयो र कोरियनको सेन्टेन्स बनाउने हो भने चाहिँ सुरुमा सब्जेक्ट राख्ने रे, त्यसपछि अब्जेक्ट राख्ने, त्यसपछि भर्ब राख्ने रे नेपालीमा। अनि कोरियनमा पनि सेम नेपाली जस्तै, सेम एज नेपाली भन्छ नि, यो सब्जेक्ट सुरुमा, अब्जेक्ट अनि भर्ब यसरी राख्यो भने यो चाहिँ कोरियन बन्छ। अब हामीले कोरियन भाषा सिक्न किन सजिलो छ भन्दाखेरि नेपाली व्याकरण र कोरियन व्याकरण मिल्दोजुल्दो भयो, त्यस कारणले गर्दा हामीले यो नेपाली र कोरियन व्याकरण कम्पेरिजन गरेर तुलना गरेर सिक्नको लागि सहज भयो है त। यो कुरा तपाईँले बुझ्नु पर्यो। ल आजको भिडियोमा यति नै साथीहरू। तपाईँले यो भिडियो मार्फत के बुझ्नु पर्यो भन्दाखेरि हानगुलको बारेमा मजाले कुरा बुझ्नु पर्यो, हानगुल मजाले लेख्न सक्नु पर्यो र त्यो हानगुललाई एकापट्टि मिश्रण गरेर जोडेर तपाईँले चाहिँ त्यसलाई चाहिँ गर्न सिक्नु पर्यो। त्यो भनेको तपाईँलाई मैले टेबल देखाइहालेँ, त्यो टेबल हेरेर तपाईँले मजाले त्यो टेबल चाहिँ कण्ठ गर्न सक्नुभयो, त्यो टेबललाई मजाले बुझ्न सक्नुभयो भने तपाईँले कोरियन भाषा लेख्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यही दुईवटा टेबलहरू म तपाईँले जान्नु भएन भने चाहिँ तपाईँले सक्नुहुन्न है त। त्यो दुईवटा टेबलहरू तपाईँले मजाले के गर्नुपर्छ त जान्नुपर्छ। त्यो टेबल जान्ने यो टेबल के, यो टेबल यस्तैवाला यतापट्टि अहिले कन्सोनेन्ट राखेको छ, अनि यतापट्टि के छ भवेल लेखाएको छ, यो सिङ्गलवाला भवेल लेखाएको छ, अनि यतापट्टि के छ डबल, यहाँ सिङ्गलवाला भवेल ग अनि यो जम्मै टेबललाई जम्मै भर्नुपर्छ। जम्मै भर्न जानिएर तपाईँले यो चाहिँ अक्षर, यो अक्षर भनेको यो भनेर चिन्न जान्नुभयो भने पढ्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न। त्यसको लागि तपाईँले प्र्याक्टिस गर्नुपर्छ है त। यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नुपर्छ। यो बाह्र खरी भनेर चिन्दा हुन्छ हामीले, यो बाह्र खरी चाहिँ हामीले मजाले लेख्न सक्न प्र्याक्टिस गर्न सक्नुपर्छ। अनि तपाईँले के हुन्छ मजाले कोरियन भाषा मजाले सिक्न सक्नुहुन्छ। ल यसको बारेमा चाहिँ यो बाह्र खरी पुरै भरेर म तपाईँलाई चाहिँ दिनेछु है, भरेर तपाईँले गर्नेछु। तपाईँले कमेन्टमा चाहिँ बाह्र खरी भनेर कमेन्ट गर्नुहोला। म तपाईँले जसले भन्नुहुन्छ त्यसलाई म पुरै बाह्र खरी भरेर दिन्छु। तपाईँहरूले पनि आफैले यसरी नै टेबल बनाएर त्यो बाह्र खरी भर्नुहोला। एकापट्टि के गर्नुहोस्, पहिला सुरुमा के गर्नुहोस् त भन्दाखेरि एकापट्टि जम्मैतिर कन्सोनेन्ट राख्नुहोस्, यतापट्टि जम्मै कन्सोनेन्ट राख्नुहोस्, यता जम्मै भवेल राख्नुहोस्, अनि एउटा लेख्नुहोस् यो consonant vowel consonant vowel consonant vowel यसरी लेख्ने, यो ग प्लस यो ग प्लस यो यसरी लेख्नुहोस् र यसलाई लेख्न सिक्नुहोस्। र यसो के हुन्छ भने यसरी नेपालीमा पनि लेख्नुहोस्। यो गरेर फेरि दको पाला आयो, दमा आ दा, दमा या द्या, दमा अ द्य, दमा य द्य, दमा ओ दो, दमा यो दियो, दमा उ दु, दमा यु दिउ हैन, दमा उ दु, दमा इ दि, यसरी चाहिँ गर्नु पर्यो। अब रको पाला यसै गरेर हाम्रो ग न द र म ब स अ, ब स अ, ज छ ख, ज छ ख थ फ ह, क त प स च जम्मै गर्नु पर्यो। यतापट्टि यो सिङ्गलको सक्यो भने फेरि यसको ठाउँमा चाहिँ के राख्नु पर्यो, डबल राख्नु पर्यो। यो चाहिँ यहीँ हुने भयो, यो ठाउँमा चाहिँ डबल राखेर के गर्नु पर्यो त फेरि प्र्याक्टिस गर्नु पर्यो। यसै दुईवटा टेबल हुन्छ, यो टेबल चाहिँ मजाले पढ्न सक्नु पर्यो है त। ल यति भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। यदि तपाईँले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सबैजना साथीहरूले मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र तपाईँले सबैजना साथीहरूले तल कमेन्टमा पनि कमेन्ट गर्न नबिर्सिनुहोला। आगामी दिनमा यस्तै भिडियोहरू लिएर म पूर्ण रूपमा उपस्थित हुनेछु र अझै सजिलो तरिकाले तपाईँहरूलाई म सिकाउने अनुमति चाहन्छु। र त्यसको लागि तपाईँहरूले मलाई नै एकदम हौसला स्वरूप चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुहोला र तपाईँलाई कस्तो प्रकारको भिडियोहरू हेर्न मन लागेको छ, कस्तो प्रकारको भिडियो बनाइदिए हुन्थ्यो जस्तो लागेको छ, त्यो पनि तपाईँले कमेन्ट गर्नुहोला है त। Thank you so much everyone. यतिन्जेल मेरो भिडियो हेर्नु जसले हेर्नुभयो सबैजनाको लागि धन्यवाद। आजको भिडियोलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। Thanks for watching this video. Bye bye, take care. 내일 뵙겠습니다. 다시 만나요.